नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई मनोरञ्जन चौतारीमा। मनोरञ्जन चौतारी यहाँहरूकै साझा चौतारी हो। यसमा हजुरहरूले विभिन्न ज्ञानमूलक भिडियोहरू, प्राकृतिक दृश्यहरू हेर्न सक्नुहुनेछ। यो च्यानल विशेष गरेर मनोरञ्जन दिने उद्देश्यले बनाइएको हो र मनोरञ्जन भन्ने कुरा हाँ हुँ खालका भिडियोहरू मात्र हालेर प्राप्त हुँदैन। कतिपय मनमा चाहिँ एकदमै शान्त स्निग्धता भयो भने पनि मनोरञ्जन प्राप्त हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै हामी मनोरञ्जन चौतारी टिमले केही दिनदेखि गुणरत्नमाला वाचन श्रृङ्खला सुरु गरेका छौँ र हामी आज गुणरत्नमाला वाचन श्रृङ्खलाको 10औं एपिसोडमा आइसकेका छौँ, 10औं श्रृङ्खलामा आइपुगेका छौँ, 10औं दिनमा आइपुगेका छौँ। यहाँहरूले 9 दिनसम्मको भिडियोहरू हेरेर दिनुभएको प्रतिक्रियाहरू सराहनीय छ। एकदमै राम्रा राम्रा प्रतिक्रियाहरू आइराखेको छ। यस्तै प्रतिक्रियाहरूको आशा पनि छ। हिजो चाहिँ हामीहरूले आनन्द रामायण अन्तर्गत विप्पल पारिजातको महिमा श्रीराम चरित्रको केही भाग वाचन गरेका थियौँ र हिजो नम्रताले वाचन गरेर बाँकी छोडेको ठाउँबाट चाहिँ म आजको वाचन सुरु गर्न गइराखेको छु। अब वाचन सुरु गरौँ। सुन्नुभयो जब यो कबोल मुनिले भन्नुभयो फेरि यो, लौ भान्सा बनियोस् नुहाउन सबै जान्छौँ अबेला भयो। ओर्ले 60,000 विप्र सरयुको घाटमा जो उता लाग्यो खलबल चल्न आफू आफू महारानीहरूको यता। के गर्ने अब लौ कसरी यिनको सत्कार हामी गरौँ, तेस्रो अन्न र फुल पाउनु कहाँ के को तयारी गरौँ। यी चिन्तामणिले चिताए जतिको दिन्थे सबै भोजन, दिन्छन् फेरि कामधेनु सजिलै मागे जति भोजन। आगोमा कि त बन्न सक्दछ यता इच्छानुसार भोजन। यति नैकन छाडी यो पृथ्वीमा पाइन्छ के भोजन। गर्नुभयो बिचमा कबुल कसरी यस्तो महाराजले, पृथ्वीमै नहुने कुरा यसरी पो दिन्थे र मानिसले। तिनै लोक त्रिकालदर्शी मुनिले जान्दैनथे यो किन, के भन्छन् ती भनी यसै पनि भनी हेरे हुनन् जिस्कन। जिस्केकै भए तापनि अब त के आफ्नै जवान गइगयो, आफ्नै बोली सम्हाल्नमा पनि करै लाग्यो अनर्थै भयो। एकै मात्र मुहुर्त बाँकी छ छिटो गर्नु भनेका पनि बिते 15 मिनेट आज अब लौ के हुन्छ नि को जनी। दुर्वासा ऋषिमा प्रसिद्ध ऋषि हुन् भोका उसै माथि छन्, दिन्छु खान भनेर फेरि नदिए आगै हुने छन् ती झन्। के जान्नु कुलको र राज्य सबको नासै हुने हो कि वा, लाठाई यमदूतका नरकमा हुन् बज्रने पो कि वा। यस्तै तर्क वितर्कले घरिघरि घरभरि खलबल मचेको थियो। श्री सीतापतिजी सभा भवनमा गैराज भई बक्सियो। यो वृत्तान्त सुनि सदस्यहरू ती अत्यन्त नै आत्तिए।
यस्तो गर्दछ गर्नु भन्न नसकी तस्बिर झैँ भइरहे। हल्ला यो सहरैभरि पनि उता हावासरी फैलियो, हाहाकार जताततै परिगयो, सारा जगत आत्तियो। तेजस्वी मुनिका विषालु रिसको मान्थे सबैले डर, आफ्ना कर्म सम्हाल्छ ब्राह्मण भने के गर्न सक्दैन र। बाबु लक्ष्मण एक लेख चिठी लौ भन्ने हुकुम बक्सियो, लेखियो चिठी बाँचियो र सहरमा ठाडै उभो छाडियो। उड्दो भो सरसो सरासर उभो हावा सरी हानियो, तत्कालै सुरलोकमा पुगिवरी सनसन सभामै गयो। त्यो बेला बहुतै सभा भवनमा देउता र देवर्षि थिए, उच्च आसनमा सुरेन्द्र बीचमा आनन्दमा मस्त थिए। सामनेमै सबका पुगी सर गिर्यो, खत्रक्क भैँमा झर्यो, सारा छक्क परे पछिल्तिर सरे, खलबल गहिरो पर्यो। कसको हो किन हो यहाँ कसरी हो आयो कताबाट हो भन्दै इन्द्र अघि सरी बुझिलिँदा राम नाम पो देख्नुभयो। चिठी झट्ट फुकाई ढोगी शिरले केही झुक्किँदै खोल्नुभयो, झस्किँदै खोल्नुभयो। सारा सिद्ध महर्षि देवगणले सुन्ने गरी पढ्नुभयो। स्वस्ति श्री सुरराजका निकटमा मेरो नमस्कार छ, झट्टै यो चिठीका कुरा गरी पुरा थाम्नोस् आफ्नो यस। दुर्वासा मुनि गर्छु पारन भनी मेरो यहाँ पाल्नुभयो, आगो धेनु मणि बिना बनिएको खाने कुरा माग्नुभयो। जो देखेन मनुष्यले अझ तलक त्यो फूल मागिकन, थोरै म्याद धरी मुहूर्त भरिको जानुभयो नुहाउन। पारिजात र कल्प वृक्ष यी दुवै झट्टै पठाइदिनुहोस्, मेरो खुब छ सम्झना डर नली आनन्दले बस्नुहोस्। यस्तो के चिठीमा कुरा छ अनिति सारा थिए थरहर, त्यति मात्र कुरा सुनेर अब त सपन्यो सबैको नुर। मन्त्री साथ गुरु पुरोहित ऋषि देवता सबै ती मिली, लागे आउन रामका शरणमा साथै दुवै रत्नली। लागे झर्न विमान देवगणका सिधै अयोध्यातिर, छेले घाम र छापिए सलह झैँ आकाशमा भरभर। ए क्या हो भनी झट्ट सगरतिर नजर फिर्के सबैका जब, तारा भैँतिर पो झरे किनभने जस्तो बुझिन्थ्यो तब। आए इन्द्र भनेर लक्ष्मण विमानैमा चढी जानुभयो, गर्दै स्वागत त्यही सभा भवनमै ल्याएर ओर्लनुभयो, ओह्राल्नुभयो।
राखे रत्न र रामका चरणमा ढोगे उता इन्द्रले, आफ्नै आसनमा बसाउनु भयो प्रेमले यता रामले। यही बेला मुनिले अराइन गयो चेला उतातिरका, जा बाबु त छिटो च्याउन बुझेस गई राम दरबारमा। यही बेला मुनिले अराउन गयो चेला उतातिरमा, जा बाबु त छिटो च्याउन बुझेस गई राम दरबारमा। के गर्छन् नृप छन् कहाँ र कसरी, चिन्ता छ वा हर्ष छ, हाम्रो तजबिज केही भएछ कि कतै पत्तै कि केही रहेनछ। आज्ञा यो गुरुको सुनि दगुरियो एउटा बटु च्याउन, देख्यो इन्द्र सभा सरी कचहरी दोटा बुटा दौगण। चिन्ता द्वेष र डर अहारिस नथे, कम्ती वहाँ कै नथे। शान्ति प्रेम उदारता जहीँ तहीँ आनन्दमै मग्न थे। चेलाले सब हेरी फर्की गुरुका सामने सबै भनिदियो, त्यही सुन्दा मुनिको अपार मनमा आनन्द पैदा भयो। स्नान ध्यान जप क्रिया सकी मुनि चेला समेत फिर्नुभयो, बाटै मालिन देवता सहित भई श्री रामजी पुग्नुभयो। गर्दै स्वागत जानकी महलमा सत्कारले लानुभयो, सीताजी सहितै भएर मुनिको पूजा बढी गर्नुभयो। पारिजात पुजेर फूल बटुली सीताजीले अर्पण गर्नुभयो, मुनिले र बोली शिवको गर्नुभयो पूजन। पूजा गर्नुभयो र देवगणको श्री रामजीले यता भान्साको तरखर छिटो गरम भनी आज्ञा दिनुभयो उता। सीताले गहना र दिव्य कपडा पहिरेर फुर्ती गरिन्, पूजिन कल्पतरु र झट्ट सुनका भाँडा करोडौं धरिन्। लागिन प्रार्थना गर्न हे सुरतरो हे देवताका धन, दुर्वासा मुनिको र शिष्य सबको भर्नोस् अहिले मन। यति भन्नुभयो कि भर्रती सबै भाडा भरिए यता, चाँदीका पिरका र थाल सुनका राखे कचौरा उता। ल्याइए सब देवता मुनिहरू लागेर लस्कर बसे, छोरा आठ र तीन बाबुहरूले ओसार्न कम्बर कसे। पिताजी पनि सीताजी पनि फुर्तीले कुदी कुदी लाग्नुभयो पस्कन, उर्मिला श्रुतकीर्ति माण्डवी पनि थाले सबै पस्कन। थाले थप्न उता बुहारीहरू ती सोह्रैवटी फुर्तिला, कञ्जाक्षी कमला कलापति चला कञ्जानना चञ्चला। चम्पिका सुमति र मालती कमुदन्ती अनि कालिका, कञ्जाघ्री चपला र चन्द्रवदना चन्द्रानना नामका। हजारौं ती सखी परु चटनीली थप्दै दगुर्थे उता, दासीहरू घडा लिएर सुनका शरबत बसार्थे ओसार्थे यता। लाखौं मानिसको भतेर छ ठुलो खाने मुनि देवता, बाँड्ने राम सीता तिनै जगतका दाता र माता पिता। दरबारमा ऋषिका अघिल्तिर रही नौला अनौठा मिठा, स्वादिला नुनिला पिरा र अमिला तिता र जात जातका। सामने ल्याई गुरो लिनोस् यति भनी श्रीरामजीको प्रार्थना गर्दै नम्र हुँदै थपिकन उता लाग्नुभयो खुवाउन। हजार वर्षभरि नखाइरहँदा भोका परेका बरा, नौलो मन परी पहिले खाना मिल्दा आनन्द पाए पुरा। खाए ढुक्क परी हतार नगरी तन मन टनाटन भरे, फेरि वर्ष हजार गरौँ व्रत भने आँट्लान् कि जस्ता परे। पुरा भोजन भइसकेपछि उठे कोही दासीद्वारा चुठे, देउता सिद्ध महर्षि मानिस मुनि एकत्र सारा जुटे। आफै रामजीले अपूर्व रसको ताम्बुल दिबक्सियो, इच्छा माफिक दक्षिणा दिनुभयो, सत्कार पुरा भयो। साथमा मानिस देवता मुनि बसी श्रीराम दरबारमा, इन्द्राणी पति जानकी पति दुवै बस्नुभयो माझमा। सीताजी बहिनी बुहारी सँगली भित्री तर्फ बस्नुभयो, दुर्वासा स्तुति गर्न राम विभुको गदगद हुँदै लाग्नुभयो। यहाँसम्म हामीहरूले यो गुणरत्नमालाको आनन्द रामायण अन्तर्गत विप्पल पारिजातको महिमा, श्रीराम चरित्रमा चाहिँ यो वर्णन गरिएको कुराहरू थियो। यसमा चाहिँ दुर्वासा ऋषिले श्रीरामको दर्शन गर्नलाई आफै लालायित भएर त्रिलोकपति श्रीरामजीको दर्शन गर्नको मनसायले चाहिँ दरबारमा गएर अड्को थापेको र उहाँले चाहिँ स्वर्गादि इन्द्र सहित देवताहरूलाई बोलाएर उहाँको भव्य स्वागत गरेको कुराहरू आएर अब चाहिँ हामी चाहिँ यसमा दुर्वासाको स्तुति गर्ने कुराहरू चाहिँ सुरु हुन गइरहेको छ। आए सीतानाथ त्रिभुवन विधाता रघुपते, आए सर्वज्ञता सुमति गति दाता नरपते। तपाई हौ रामायण जगतका कारण पिता, प्रभुकै यो साक्षात सकल जग हो खेल रमिता। कुबाटामा जाला जगत डुबी जाला भनी विभो, सुबाटामा लाने गतिमति दिने वेद दिनुभो। सहारा वेदैको गरी सब अरू शास्त्र बनिए, यिनैका सेवाले जगत उजियाला पनि भए। छुचाका ढाँचाले जब जब जगत यो थिचिनगो, अनेकौं योनिमा तब तब हरे जन्म लिनुभो। अघि एउटा शङ्खा सुरखल उठी वेद जलमा डुबायो, त्यही बेला हजुर हुनुभयो मत्स्य कुलमा। पछि फेरि देउता असुरहरूले सागर मथे, मदानी थियो मन्दाचल डुबी गयो दिक्क सबथे। बिचारा ती सारा सुर असुर सारै बिच परी, मद्दत माग्थे हरदम शरण हजुरैका वरिपरि। हजुरले त्यो बेला जन्म कछुवाको लिनुभयो, मदानीको आधार बनिकन त मथि लिनुभयो। मदानी मथनाले मन सफल भो देवगणको, उहाँ भो उत्पत्ति कति किसिमका रत्नहरूको। यसरी श्रीरामको स्तुति गरिएको छ। श्रीरामचन्द्र चाहिँ पहिला विभिन्न रूपहरू लिएर उहाँले चाहिँ विभिन्न लीलाहरू गर्नुभएको कुराहरू, उहाँको अवतारहरूको वर्णन यसमा गरियो। र अब 14 रत्नको बारेमा छ। मणि लक्ष्मी ऐरावत अमृत घोडा अपसरा, अलक्ष्मी धन्वन्तरी विष शशि धेनु मदिरा। यही पारिजात प्रियतम यही कल्पतरु भो, यिनै 14वटा जलनिधि जिले रत्न लिनुभो। हजुरकै हो साँचै यदि भनु त ऐश्वर्य सबयो, दयाले त्यही बेला सुर असुरमा बाँडिदिनुभो। उभो ब्रह्मादेखि तल भुसुनावा झार तकको, अघि नै जिउ पाल्ने तजबिज गरी राखिदिनुभो। नजरले देख्दैमा जगत चकनाचुर बनिने, हजुरको त्यो सामर्थ्य छ तर यहाँको छ बुझने। म त त्यो जान्दैछु तर अरू पनि जानुन् भनी, छिचोल्याई थापे निठुर न्यु खोज पनि भनी। पियारी सीताका सँग बसी मजाले पलङमा, रसिला हाँसिला गरी गरी कुरा एक रङमा। रङ्गेका बेलामा छरपट उधुम जो गरिदिए, प्रभु पाऊ माफी कसुर बिसुरैमा गरिलिए। दुर्वासा ऋषिले यसै किसिमका नाना स्तुति गर्नुभयो, बिदा मागी निजा कुटीतिर सबै चेलाली पाल्नुभयो। श्री सीतापति देवतासित यता बात मार्न लाग्नुभयो। देवताहरू बिदा हुँदा रुख हुँदै जिम्मा गरिदिनुभयो। भन्नुहुन्छ गुरु बृहस्पति उठी हे राम भैँमा छँदा, साथै रत्न रहुन् मिलुन् पछि उता वैकुण्ठ यात्रा हुँदा। बिन्ती यो सुनि धन्यवाद दिनुभयो पुष्पक विमानमा लागि राख्नुभयो मणिधै धेनुकैसँग दुवै अनमोलका रत्नती। बिदा भई जानुभयो स्वर्गमा। पारिजात र कल्पवृक्ष यति भई आए यसै लोकमा। पिपलको अनि पारिजात रुखको जो गर्दछन् पूजन, चिताए जतिको कुरा मिली खुसी होला उनीको मन। त्रेता द्वापर सत्य तीन युगमा पूजा पुरा गर्दछन्, गर्दैनन् कलिमा र भक्ति बीचमा दारिद्र्यमा पर्दछन्। कही राम कथा पर सब यो शिवजीको कही राम कथा पर सब यो शिवजीको मन रामै रह्यो। गिरिजा पनि यो सुनि कथा मन मनै गर्न भनी बसिन् यता। यहाँनिर अलिकति नमिलेको जस्तो रहेछ। केही राम कथा पार सब यो शिवजीको मन रम्यै रह्यो। गिरिजा पनि यो सुनि कथा मन नै गर्न भनी बसिन् यता। जगन्नाथ सीतापतिको चरित्र सधैँ गर्दछन् पाठ जो भई पवित्र।
जगत माता ती नामी धनी मानी बन्लान्, पछि फेरि संसारमा पारी तर्लान्। अब अर्को छ मातृवियोग भन्ने। हा राम राम जननी कन के भो नि के भयो नि, आजै सवारी परलोक हुनु भयो नि। हा दैव के कसुर भो र दया नराखी, यत्रो प्रहार गरी बक्सनु भो म माथि। बिना माता बिना जगत यो अब शून्य भइगो, संसारको सकल सार उडेर गइगो, उठेर गइगो। हे धर्मराज किन नि यसरी रुहायो, केले अपार दुःख सागरमा डुबायो। यस्तो कुवर्ष महिना क्षण बार बेला, आएर वज्र शिरमाथि खसालिदेला। भन्ने कुभाव मनमा कहिल्यै थिएन, आखिर यो बखत वज्र कसै टरेन। हे धर्मराज पृथ्वी तलमा तिमीले दियौ न धर्म कन थामिन के इबिले। नारी सती सरल सात्विक धर्मशीला, निथ्रेपछि कसरी थामिनु पुण्यलीला। अन्त्यमा कालको याद राखेर गर्नुपर्ने कर्तव्य, अन्त्यकालमा कालको याद राखेर गर्नुपर्ने कर्तव्य। ए बाबु छटपटी र दाह शरीरलाई, बढ्दो छ छैन अब शान्ति रति मलाई। गीता र भगवत वेदहरू चढाओ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हे बाबु लौ न तुलसी मठ लिप्न लाओ, सरस्यौं छरी कुशर वस्त्र सफा बिछाओ। श्री विष्णु लक्ष्मी प्रतिमा उही राख्न लाओ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हे बाबु गङ्गा जलले विधिले नुहाओ, रुद्राक्ष गोपी हरिचन्दन भस्म लाओ। पूजा गरौँ प्रभुजीको चरणोदक खुवाओ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हा कृष्ण राम यम हे शिव सूर्य शेष, नारायण प्रभु रमे गिरिजे गणेश। हरदम यी धन्य जगदीश्वर नाम गाउँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हरदम यी धन्य जगदीश्वर नाम गाउँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। यति रहेछ अब बाँच्नु पुगेछ आयु, खोज्दैछ निस्कन हरे शिव प्राण वायु। आखिर दानहरूका सरदाम गराओ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। अष्टमहादान। कपास गौ तिल फलाम र सप्त धान्य, जग्गा सुवर्ण नुनली यति अष्टदान। गर्ने यी बखत हो विधिले गराए, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। फलाम र सप्त धान्यका सामग्रीहरू के के हुन् त? छाता घडी खुकुरी मुस्री कुठार र काँस, जौधान कागुन गहुँ मुग फेरि मास।
यी चिज ठिक्क गर पानी छिटै समाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। पञ्चधेनु। पापान्तु धेनी ऋण धेनु र शुद्धि धेनु उक्रान्ति वैतरणी यति पञ्चधेनु। राम्रो विधानसित दान छिट्टै गराऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। 10 दान सामग्रीहरू के के छन् भन्ने कुरा वर्णन छ यहाँ। हे बाबु धेनु पृथ्वी तिल सुन घेउ, चाँदी र दान कपडा गुण नुन लेऊ। यही स्थानमा यी 10 दान पनि गराऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। दाहमा चाहिने सामग्रीहरू मनुष्य जीवन मृत्यु भइसके पछाडि जलाउने बेलामा श्रीखण्ड पिप्पल समी तुलसी पलास, कर्पूर वस्त्र तिल चामल दर्भ काँस, घिउ समेत सँगली अब घाट जाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। घाटमा गर्नुपर्ने कर्तव्यहरू के छन्? हे बाबु आइपुगियो मणिकर्णिकामा, झट्टै नुहाऊ अब फेरि यसै थलामा। गङ्गौटी चन्दन शरीरभरि लगाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। हे बाबु विष्णु पद नेर मलाई सार, गङ्गा र तीर्थ तुलसी दल ठिक्क पार। गौको दही दुध सुवर्ण तयार गराऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। अन्तिम आशिष। कर्तव्य गर्न मनबाट नभई उदास, विस्मात नमान्नु नघटोस् मतिको प्रकाश। विद्या र भक्ति तपले मिलियो आयो भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। लागे उचालिन उभो उभो तिरहाय प्राण, बिदा दिन पृथ्वीले शिवलोक जान। हे बाबु भो बस म जान्छु बिदा म पाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। अन्त्यमा हरि नाम लिनु। हा राम हा शिव हरे गिरिजे रमेश, हा काल भैरव गिरीश विधे गणेश। पाऊ क्षमा चरण नरे पिछा म पाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। बाणी र सास अनि होस तिनै पदार्थ, अल्पे अघि पछि नभई सबै एक साथ। योगी सरी यसरी देह तजेर आमा, पाल्नु भयो कुन दिशातिर कुन थलामा। कालको निर्दयता र भयङ्करता। कालको भयङ्करता कस्तो हुन्छ भनेर। हे काल पत्थर सरी कपटी कठोर, तिम्रो रहेछ मन निर्दय चैन चोर। तिम्रै फराक भुँडीमा यी थरी थरीका प्राणीहरू परिसके जगतै भरिका। हे काल लौ नि मलाई पनि लिएर जाऊ, आमासँगै रहन देऊ दया जनाऊ। तिम्रो आहार थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। हा राम जन्म किन मानिसको भएछ, यो ता कठोर दुःख सागर पो रहेछ। प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँचौँ भनी कति गरे पनि मर्नु पर्ने। हे काल ठान्छु तिमी हौ जननी बिनाका, जान्दैनौ दुःख तिमी मातृ वियोग हुँदाका। गर्थ्यौ म माथि नभए किन यो प्रहार, आत्मा परात्मा दुःखको नगरी विचार। काथी काठको फल।
बोकेर काँध पीठ काखिर काख माथि, जो हामीलाई दिनुभयो सुख भाँति भाँति, त्यसको दियौँ बदला गरी काँधी काठ, ल्यायौँ कठोर बनिँदै नि मसान घाट। दाह दागबत्ती दिँदाखेरिको चाहिँ दर्द वेदनाहरू यसमा उल्लेख गरिएको छ। मात्रा कखादि सब अक्षर ती चिनाई, हरदम पुराण उपदेश कथा सुनाई, जसले मनुष्य सरी पारी दिए मलाई, झोसौँ कसोरी मौनै मुखपद मलाई। कृतज्ञता प्रकाश। जो देह यो हजुरको अघि हामीलाई, हुर्काउँदा बढी नगो अति दुःख पाई, त्यो देहलाई कुन यो बदला दिँदैछौ, आगो लगाई किन हाय डढाउँदैछौ। विद्यार्थी साधु दुखिया कुलदेव विप्र, आशामुखी अतिथि सज्जन इष्टमित्र, सम्पूर्णका यी उपकार उपकार दानी हात, पारी दियौँ अब आज डढाई खाट। आखिरी सङ्घमा जान कसैले सकिँदैन। बहिनी भदा भतिजा भाइ बुहारी छोरा, छोरी ज्वाइँ कुल नातिनी नाति मेरा, भन्दै जनम सब गुमाई यसै थलामा, कहिले कता कसरी जानु भो नि आमा। साथमा को जाँदो रहेछ र? मेरा यी खेत घर बारी पशु भण्डार, चाँदी सुवर्ण गहना कपडा अपार, भन्दै सम्हाली सब छोडी यसै थलामा, रित्तै कतातिर भयो नि सवारी आमा। छोराछोरीका लागि सर्वनाश। विज्ञान भक्ति धन धर्म शरीर चित्त, जसका निमित्त सब अर्पण भो नित्त, ती हामी आज यही छौँ अघिकै थलामा, एक्लै कहाँ रहनुहुन्छ कसोरी आमा। चित्तामा घिउ तिल होम्दा र चिता पखाल्दाको वेदनाको कुराहरू यहाँ सुनाइएको छ। ल्याएर दुध घिउ दिन्थिन् तिन साँझ, पोस्नु भयो जुन मलाई उही म आज, बल्दो शरीर बिच झन् घिउ थप दिँदैछु, पारी खरानी जल पोखी बगाउँदैछु। अञ्जली दिँदाको जलाइसके पछाडि पानी दिने कुरा। बाबु नजाऊ जलतर्फ डुबिन्छ भन्दै, हुन्थ्यो फिराउनु उचाली पियार गर्दै, उसको म आज बदला कुन यो दिँदैछु, बिदा जलैतिर तिलाञ्जली दिँदैछु। अत्यन्त मार्मिक रहेछ यो। बाबु नजाऊ जलतर्फ डुबिन्छ भन्दै, हुन्थ्यो फिराउनु उचाली पियार गर्दै, उसको म आज बदला कुन यो दिँदैछु, बिदा जलैतिर तिलाञ्जलीले दिँदैछु। पहिला तपाईँले हामी सानो छँदाखेरि पानीमा डुब्न लाग्यो, बाबु पानीतिर नजाऊ त्यसबाट बगाउँछ भनेर भन्नुहुन्थ्यो आमा। म आज तपाईँलाई नै पानीतर्फै बगाइदिइराखेको छु। मैले यो कस्तो चाहिँ तपाईँलाई न्याय गरेँ, तपाईँले गरेको म माथि गरेको त्यो पानीबाट बचावटलाई मैले आज कसरी तिरिरहेको छु भनेर यसमा चाहिँ अलिकति वेदनाको कुराहरू थियो। सर्वदा सामग्री। हा राम राम कुन यो दिन जायो, माताजीको चिन्नु पनि अब त हरायो। पाऊ म दर्शन अब, पाऊ म दर्शन कहाँ अब फेरि माता, बायाँ पर्यो किन यसोरी ममा विधाता। अब जगतमा माता छैनन्। आँखा घुमाउँछु वरिपरि फर्की फर्की, देख्छु कतै कि जननी भनी पर्खी पर्खी। पर्छन् उता नजर ती सब छन् बिराना, पाउन्न किन्तु कहीँ देख्न नि आफ्नी आमा। काशीवासको फल। अर्को जन्म यही हुँदो यदि भइदिए ता, देख्ने थियौं कि नचिन्ने पनि केही दिन ता। यो बातको पनि हेर टुटियो नि आशा, यी काशीले हरिसकिन् भवजन्म पासा। पूर्ण निराशा, निराशामा कस्तो हुन्छ भन्ने कुरा। मुक्ति मिलिन् अब परम पद पुग्नु भइगो, आशा अरू जन्मको पनि छिन्न भइगो। केही रूपले पनि कतै पनि देख्न आमा, पाइन्न नि हजुरलाई कुनै थलामा। श्मशान घाटबाट घर फर्किँदाको बिहोल, त्यो फर्किँदाखेरिको कुराहरू यसमा छ। बाबु अबेर किन भो अब झट्ट आऊ, ओ भानु पहिर कपडा यति झट्ट खाऊ। भन्ने दयालु जननी वनमा तजेर, जाउँ म शून्य घरमा कसरी फिरेर। घरको श्रृङ्गारै गयो। विद्यार्थी पण्डित पुरोहित देव विप्र, नाता सबै तरहका अरू इष्टमित्र। यिनको सदा टहल एक हजुरबाट, हुन्थ्यो हुनेछ अब हाय घरै उराठ। मातृ स्नेह अब कहाँ पाउनु। खाएनौ बाबु किन आज रुचेन अन्न, देखिन्छ बाबु किन आज मुहार खिन्न। जान्छौ कता घर फिरे नगरे विलम्ब, भन्ने मलाई अब कोही रहेन अम्ब। सच्चा प्रेम। निद्रा न भोक न त्रिखा न झरी न ठेला, जाडो न गर्मी न दखला न कठोर बेथा। झर्को नमानी प्राण पूर्णै लगाई, गर्ने भलो अब रहेन कुनै मलाई। निस्वार्थ हितैषिता। जाडो छ बाबु यति वस्त्र अझै लगाऊ, नौलो मिठो छ रसिलो अझ यति खाऊ। बाहिर नगई नभए ता पनि झट्ट आए, भन्ने ती मेरी जननी विधिले टुटाए। मातृ स्वभाव। नौलो मिठो सरस चिज नदी मलाई, रुच्दैन थियो अनि अझसम्म हजुरलाई। वैकुण्ठको अमृतको रस खानलाई, डाक्नु भएन किन अम्ब अझै मलाई। माता समान हित चिन्तक कोही छैन, निस्वार्थ प्रेम अरूबाट कसै हुँदैन। उस्थिति हाम्री जननी अब जानु भो नि, जन्मैभरि अब हरे टुहुरा भयौँ नि। पाइन्छ रत्नमणि मोती सुवर्ण हिरा, पाइन्छ भूमि रथ हात्ती विमान सारा। पाइन्छ इन्द्र पद सम्पद सौख्य चैन, माता सरी तर कतै हित पाइँदैन। माता समान अरू तीर्थ कुनै हुँदैनन्, देउता पनि जननी तुल्य बडा हुँदैनन्। माता छँदा घर तपो वन तुल्य हुन्छ, माता बिना परम शून्य उराठ हुन्छ। कस्तै ढुँडोस् पृथ्वी भरि भरि, कस्तै ढुँडोस् पृथ्वी भरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी।
प्राणै समर्पण गरे पनि हाय हाय, माता सरी अरू हुँदैन कुनै सहाय। पैदा गरी सकल जन्म भरि सम्हाली, केही दुःख पर्न नदिकन पाली ताली। हरदम सुखै सुख दिलाउनमा तयार, माता बितेपछि अब यहाँ अब के छ सार। माता पिता पनि छुटे जब जन्मदाता, गर्ला उपाय सुखको अब के विधाता। संसार भित्र अब लुब्ध भएर के छ, आजै मलाई विधिबाट बिदा मिलेछ। सृष्टि हुँदा प्रथम वृद्ध बराजुबाट, जो जो भए जिजु बराजु बजु अटुट। सारा यसै गरी उडेछन् हाय हाय, केही चलेन छ नि जोगिनका उपाय। यस्ता यी चार युग चौकडी चक्र आज, 28औं घुमिसके उस सृष्टिबाट। कोटिन्न कोटि जति बाबु बराजु सारा, त्यही कालले गरिसकेछ हेर हारा। हे बन्धु हो बिनती गर्छु म बार बार, माता पिता चरणको गर है सम्हार। जिउँदा छँदा उति सखे गरिँदैन याद, होला छुटे पछि पछि पछुतो विषाद। पापबाट जोगिने मन्त्र। कृष्ण त्वदीय पद पंकज पञ्चरात्ने, अवैध मे विश्वतो मानस राजहंस। प्राण प्रयाण समते कफवात पित्तै, कण्ठावरोधन विभौ स्मरणं कुतस्ते। सुत्ता भन्ने मन्त्र, सुत्ने बेलामा भन्ने है। जले रक्षतु वाराह स्थले रक्षतु वामनः, अष्टभ्यां नरसिंहश्च सर्वतः पातु केशवः। जले रक्षतु नन्दीशः स्थले रक्षतु भैरवः, अष्टभ्यां वीरभद्रस्य सर्वतः पातु शङ्करः। अर्जुन फाल्गुणो जिष्णु किरीटी श्वेतवाहनां, बीभत्सु विजय कृष्ण सव्यसाची धनञ्जयः। चोर नलाग्ने मन्त्र, चोरबाट छुट्ने मन्त्र रहेछ यहाँ। त्रिशो भर्या फलस्य मोहिनी दाहिनी सती, तासां स्मरण मात्रेण चोरौ गच्छति निष्फलः। सर्पले नडस्ने मन्त्र, सर्पबाट जोगिनलाई। नर्मदायै नमः प्रातर्नर्मदायै नमो निशिः, नमोस्तु नर्मदे तुभ्यं त्राहि मां विषसर्पत। अष्टोत्तर शतः नामावली, अष्टोत्तर शतः नामावली। यो स्तोत्र सधैँ पाठ गर्नाले नरकको दुःख भोग्नु पर्दैन। गोविन्द माधव मुकुन्द हरे मुरारे, शम्भो शिवेश शशिशेखर शूलपाणि, दामोदराच्युत जनार्दन वासुदेव, त्याज्या भटाय इति सन्त तमामनन्ति। गंगाधरा धरान्ध करिपो हर नीलकण्ठ, वैकुण्ठ कोट भरिपो कमठाब्ज पाणि। भूतेश खण्ड परशो मुडचण्डिकेश, विष्णु नृसिंह मधुसूदन चक्रपाणि। गौरी गिरीश शङ्कर चन्द्रचूड, नारायण सुर निबर्हण शङ्कर पाणि शङ्कर पाणि। मृत्युञ्जयो ग्रीविसमेक्षण काम शत्रु, श्रीकान्त पीत वसनाम्बुजनीलगै सौरे। ईशान कृति वसन त्रिदशैकनाथ लक्ष्मीपते मधुरिपो पुरुषोत्तमाध्य। श्रीकण्ठ दिग्वसन शान्त पिनाक पाणे आनन्द कन्द धरणीधर पद्मनाभ। सर्वेश्वर त्रिपुर सूदन देव देव ब्राह्मण्य देव गरुडध्वज शङ्ख पाणे। त्रक्षोरघाभरण बाल मृगाङ्क मौले श्रीराम राघव रामेश्वर राम रामणारे। भूतेश मन्म थरिपो प्रमथाधिनाथ चाणूर मर्दन ऋष कपते मुरारे। शूलीन गिरीश रजनीश कलावतंस कंस प्रणाशन सनातन केशिनाश। भर्ग त्रिनेत्र भव भूतर भूत परे मुरारे गोपीपते यदुपते वसुदेव सुनो। कर्पूर गौर वृषध्वज भाल नेत्र गोवर्धनो धरण धर्म धुरिण गोप। स्थाणु त्रिलोचन पिनाकधर स्मरारे कृष्णानिरुद्ध कमलाकर कल्म सारे। विश्वेश्वर त्रिपद गार्द्र जटा कपाल अष्टोत्तराधिक शतेन सुचारु नाम्नां। सान्धर्वितां ललितरत्न कदम्बकेन सन्नामां दृढगुणां द्विज जण्डगायः। कुर्यादिमां स्रजमहोष यमं न पश्येत् इत्यं द्विजेन्द्र निज भृत्य गणान् सदैव। सशिक्षयेद वनिगान् सहि धर्मराज अन्यपिहे हर हराङ्कं धरा धरायम्। ते दूरतः पुनरहो परिवर्जनीया। नमस्कार फेरि पनि यहाँहरूलाई यो अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। र यो गुणरत्नमालाको वाचन श्रृङ्खलाहरू यहाँहरूलाई कस्तो लागेको छ कृपया आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। र यहाँहरू नयाँ हुनुहुन्छ र यस्तै ज्ञानमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको घन्टीलाई पनि दबाउनुहोला ताकि हामीहरूले अपलोड गरेका भिडियोहरू यहाँहरूलाई चाहिँ सबैभन्दा पहिला नोटिफिकेसन आओस् र यहाँहरूले हेर्न पाउनुहुनेछ। धन्यवाद, नमस्कार, जय होस्।